दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, साँझ पखायो नसोचेको खबर, एक नायकको दुखद र अनपेक्षित अवसानबाट। दर्शकवृन्द, विश्वका अग्ला हिमालहरूलाई जित्ने असाधारण साहस, अदम्य इच्छा शक्ति र आफ्नै सीमालाई निरन्तर चुनौती दिने निर्मल पूर्जा अब हामी माझ रहेनन्। निम्दाईका रूपमा विश्व पर्वतारोहण समुदायमा परिचित पूर्जाले सन् 2019मा 8000 मिटरभन्दा अग्ला विश्वका सबै 14 हिमाल 6 महिना 6 दिनमा आरोहण गरेर पर्वतारोहणको इतिहासमा अभूतपूर्व कीर्तिमान बनाएका थिए। पूर्व गोर्खा सैनिक समेत रहेका उनले हिमाललाई केवल आरोहण गर्ने गन्तव्यको रूपमा होइन, मानव साहस, अनुशासन र सम्भावनाको सीमा परीक्षण गर्ने मैदानका रूपमा लिए। तीव्र गति, जोखिम मोल्ने क्षमता, टोलीप्रतिको जिम्मेवारी र कठिन परिस्थितिमा पनि अघि बढ्ने उनको स्वभावले नयाँ पुस्ताका आरोहीलाई गहिरो प्रभाव परेको थियो। दर्शकवृन्द, सगरमाथा, K2 र अन्य 8000 मिटरभन्दा अग्ला हिमाल उनले बनाएका कीर्तिमानसँगै जोखिम परेको आरोहीको उद्धारमा देखिएको साहसले पनि उनलाई विश्व पर्वतारोहण फरक पहिचान दिलायो। त्यही मात्रै होइन, हिमाल आरोहण क्षेत्रमा चिर परिचित ब्रान्ड बनिसकेका थिए। यिनै most celebrated snowman of our टाइमको बिहिबार ब्रान्ड पिकमा गएको घातक हिम पहिरोले उनको जीवनको आरोहणलाई नै टुङ्गाइदिएको छ। दर्शकवृन्द, यस खबरले नेपाली पर्वतारोहण क्षेत्रमा मात्रै होइन, विश्वको हिमाल प्रेमी समुदायलाई नै स्तब्ध पारेको छ। दर्शकवृन्द, यसै सन्दर्भमा प्रधानमन्त्री बालेन शाह बालेनले पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो ब्रोड पिक हिमालमा ज्यान गुमाएको विश्व कीर्तिमानधारी पर्वतारोही निर्मल पूर्जा सहित 6 जना नेपाली आरोहीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। बालेनले शनिबार फेसबुकमा शोक सन्देश जारी गर्दै आरोहण केवल शिखर चुम्ने यात्रा नभई साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने आत्मविश्वास सर्वोच्च अभिव्यक्ति भएको बताएका छन्। उनले हिमालले धेरैलाई शिखरको गौरव दिने भए पनि कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर राख्ने उल्लेख गर्दै हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणको कारण इतिहासमा सधैँ अमर रहने बताएका छन्। फेसबुकमा उनले लेखेका छन्, आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने आत्मविश्वास सर्वोच्च अभिव्यक्ति हो। हिमालले धेरैले शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर पनि राख्छ, तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहन्छन्। बालेनले ब्रोड पिकमा विश्व कीर्तिमानधारी निर्मल पुर्जा निमदाई सहित 6 जना नेपाली तथा अन्य 4 विदेशी आरोहीको दुःखद निधनले आफू स्तब्ध भएको उल्लेख गरेका छन्। उनले निर्मल पूर्जा लगायत सम्पूर्ण दिवंगत आरोहीको भौतिक यात्रा मात्रै रोकिएको भए पनि उनीहरूको साहस, समर्पण र योगदानको इतिहासमा सधैँ प्रेरणायुक्त र जीवित रहने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मधेसको सुरक्षा अवस्था सुधार्न गृहमन्त्री जनकपुरमा आन्दोलन पक्षसँग छलफल। मधेस प्रदेशका विभिन्न जिल्ला पछिल्ला दिनदेखि देखिएको तनावपूर्ण अवस्थालाई सहज बनाउन गृहमन्त्री सुदन गुरुङले शनिबार धनुषाको जनकपुरमा आन्दोलनरत पक्षका प्रतिनिधिसँग औपचारिक संवाद सुरु गरेका छन्। सरकारले वर्तमान समस्या समाधान गर्दै प्रभावित क्षेत्रको शान्ति र सामाजिक सद्भाव पुनर्स्थापित गर्ने उद्देश्यले छलफललाई प्राथमिकता दिएको जनाएको छ। दर्शकवृन्द, गृहमन्त्री गुरुङले आन्दोलन पक्षका प्रतिनिधिसँग वर्तमान परिस्थितिबारे विस्तृत छलफल गरी उत्पन्न विवाद दीर्घकालीन समाधानका सम्भावनाबारे विचार आदान प्रदान गरेका छन्। दर्शकवृन्द, नेता गृहमन्त्री सुदन गुरुङ र आन्दोलनकारी हिन्दूवादी मोर्चा बीचमा भएको वार्तामा पहिलो चरणमा सहमति हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय धनुषमा बसेको गृहमन्त्री सहित मोर्चाका सहयोगीहरूले आफ्नो मागपत्र गृहमन्त्री गुरुङ समक्ष राखेका छन्। उनीहरूले नेपाललाई हिन्दू राष्ट्र हुनुपर्ने, सरकारले गरेका दमनको छानबिन गर्नुपर्ने लगायत माग राखेका छन्। वार्तामा सबै पक्षले आफ्ना कुरा राखेको र फेरि 1 घण्टापछि बस्ने गरी सहमति भएको छ। गृहमन्त्री गुरुङले भने, सबैले आफ्ना कुरा राख्नु भएको छ, हामीले गम्भीरतापूर्वक सुन्यौँ। उहाँहरूको मागको विषयमा निरन्तर छलफल र संवाद मार्फत सहमति खोज्ने प्रयास गरिनेछ। उनले पुनः छलफलबाट एउटा सहमतिको वातावरण निर्माण गर्ने पनि जानकारी दिए। हिन्दूवादी नेता दिपु सनातनीले आफूहरूले आफ्ना माग राखेको, जसमा हिन्दू राष्ट्र प्रमुख रूपमा रहेको पनि जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बजेट मार्फत 50 युनिटभन्दा बढी विद्युत खपत 5% भ्याट लगाएको व्यवस्था यथावत रहेको छ। शिक्षा र स्वास्थ्य लगाएको 3% सामान्य शुल्क प्रधानमन्त्री बालेन शाहको हस्तक्षेपपछि हटाए पनि बिजुली भ्याट भने हटाइएको छैन। यसका कारण उपभोक्ता असन्तुष्टि बढेपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल पुनरावलोकन प्रक्रिया अघि बढाएका छन्। नेपाल विद्युत प्राधिकरण बोर्ड सदस्य अंशु किरण साईको संयोजकत्वमा समिति गठन गरिएको छ, जसले 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। ऊर्जा मन्त्रालय अनुसार समितिले उद्देश्य विद्युत खपत बढाउने, आन्तरिक उपयोग विस्तार गर्ने र उपभोक्ता मैत्री महसुल प्रणाली विकास गर्नु हो। तर स्रोतका अनुसार बिजुलीमा लगाइएको भ्याटको प्रभाव कम गर्न महसुल घटाउने रणनीति अपनाइएको छ। समिति संयोजक साईले भने यसलाई अर्थमन्त्रीसँग जोडेर हेर्न नहुने बताएका छन्। उनका अनुसार उत्पादन बढे पनि आन्तरिक खपत कम भएकाले बर्खायाममा ठूलो परिमाणमा बिजुली खेर गइरहेको छ। उद्योग तथा घरायसी उपभोक्ताका लागि उपयुक्त दर निर्धारण गर्ने विषयमा अध्ययन भइरहेको उनले बताएका छन्। सरकारले हाल पहिलो 20 युनिटसम्म निःशुल्क विद्युत उपलब्ध गराउँदै आएको छ भने 51देखि 100 युनिट प्रति युनिट 9.5 रुपियाँ र 400 युनिटभन्दा माथि 12 रुपियाँ महसुल लाग्छ। महसुल पुनरावलोकन उपभोक्तालाई राहत दिने गरी दर समायोजन हुन सक्ने सङ्केत गरिएको छ। यसै नै प्रधानमन्त्री बालेनले शिक्षा स्वास्थ्य लय कर फिर्ता गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी कुनै पनि राजनीतिक दलसँग नजोडिने बरु अन्य दललाई समेट्ने वातावरण बनाइरहेको बताएका छन्। शनिबार उज्यालो नेपाल पार्टी दोलखा काठमाडौँ सम्पर्क समिति आयोजना गरेको पार्टी प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले उज्यालो नेपाल पार्टी एक्लै अघि बढ्ने र कुनै पनि हालतमा अर्को पार्टीसँग नमिसिने स्पष्ट पारेका छन्। साथै दर्शकवृन्द, उनले भने उज्यालो नेपाल पार्टी बरु एक्लै रहिरहन्छ, कुनै पार्टीसँग मिसिँदैन, कुनै पनि हालतमा कुनै पार्टीसँग मिल्दैन, बरु यो पार्टीसँग अरू पार्टी मिसिन आउने वातावरण हामी बनाउँदैछौँ। धेरै पार्टीका साथीहरू उज्यालो नेपाल पार्टीमा सहयोगी हुन हामीसँग छलफलमा हुनुहुन्छ। देशव्यापी रूपमा उज्यालो नेपाल पार्टीप्रतिको आकर्षण बढ्दो छ र यो क्रम अझै बढ्ने पनि उनको भनाइरहेको छ। यसै गरी दर्शकवृन्द, घिसिङले वर्तमान सरकार 5 वर्ष टिक्ने भने पनि 5 महिनामै अस्थिरताको सङ्केत देखिएको उनको टिप्पणी थियो। अहिले 5 वर्ष सरकार भनिएको छ, तर 5 महिनामै सरकार टिक्ने अवस्था कमजोर देखिसकेको छ। हामीले 5 वर्ष नै कुर्नुपर्छ जस्तो लाग्दैन। त्यसैले उज्यालो नेपाल पार्टी अब देशको विकल्पका रूपमा स्थापित हुँदै अघि बढिरहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्र विशेष महाधिवेशन विषय उठेपछि सिर्जना भएको आन्तरिक विवादले प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले अपेक्षित सफलता हासिल गर्न नसकेको बताएका छन्। शनिबार चुनादेवी स्थित काङ्ग्रेस संस्थापन इतर समूहको सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टीभित्र एकताको वातावरण कमजोर बन्दा त्यसको प्रत्यक्ष असर निर्वाचन परिणाममा परेको उल्लेख गरेका छन्। उनका अनुसार जेनजी आन्दोलन देशको राजनीतिक वातावरण संवेदनशील बनेको बेला विशेष महाधिवेशनमा बहस अघि सार्नु उपयुक्त निर्णय थिएन। दर्शकवृन्द, डाक्टर कोइरालाले गत भदौ 24 गते पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवामाथि भएको आक्रमण तथा काङ्ग्रेसका विभिन्न कार्यालयमा भएको तोडफोडपछि पार्टीमा असहज र त्रासपूर्ण अवस्था सिर्जना भएको स्मरण गरे। यस्तो परिस्थितिमा सबै पक्ष एकजुट हुनुपर्ने आवश्यकता रहे पनि त्यस अनुसारको वातावरण बन्न नसकेको उनको भनाइरहेको छ। पार्टीको विधान बमोजिम कार्यकाल थप गर्नुपर्ने विषय परिस्थितिमा अप्रत्याशित रूपमा विशेष महाधिवेशन प्रसङ्ग उठाउँदा आन्तरिक मतभेद बढ्यो, जसका कारण निर्वाचन पार्टीले सोचे जस्तो परिणाम ल्याउन सकेन डाक्टर कोइरालाको भनाइरहेको छ। उनले पार्टीको विधान अनुसार कार्यकाल थप गर्ने विकल्पमा जानुपर्ने अवस्था रहेकोमा त्यसको सट्टा विशेष महाधिवेशन प्रस्ताव अघि आएपछि आन्तरिक ध्रुवीकरण बढेको बताएका छन्। यही कारण चुनावी तयारी र सङ्गठनात्मक एकतामा असर परेको तथा त्यसको परिणामस्वरूप काङ्ग्रेसले अपेक्षा अनुरूप निर्वाचन नतिजा प्राप्त गर्न नसकेको उनको दावी रहेको छ। देशको समग्र राजनीतिक अवस्थाबारे टिप्पणी गर्दै नेता कोइरालाले पछिल्लो एक वर्ष यता नेपाली राजनीतिक अस्थिरता, तनाव र हिंसात्मक घटनाबाट प्रभावित बनेको बताएका छन्। त्यसको प्रभाव प्रमुख राजनीतिक दलहरूमा विशेषतः काङ्ग्रेसभित्र पनि देखिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, सुर्खेत कालीकोटमा पाल्दा गाउँपालिका 3 मा खाना पकाउने क्रममा पेट्रोल प्रयोग गरी आगो बाल्दा गम्भीर घाइते भएका दम्पतिलाई नेपाली सेनाको हेलिकप्टर मार्फत शनिबार सुर्खेत ल्याइएको छ। शरीरका विभिन्न भागमा गम्भीर रूपमा जलेको 45 वर्षीय जिमिसरा रोकाएको प्रदेश अस्पताल उपचार भइरहेको छ। आगो निभाउने क्रममा उनका श्रीमान धर्म रोकाए सामान्य घाइते भएको अस्पताल ल्याइएको छ। खाना पकाउने क्रममा पेट्रोल प्रयोग गरेर आगो बाल्ने प्रयास गर्दा अचानक आगो सल्किएपछि जिस्मेराको शरीरका विभिन्न भाग जलेको छ। उनलाई बचाउने प्रयासमा आगो निभाउन गएका श्रीमान धर्मको दुवै हात पोलिएको छ। दुवैजनाले सेनाको हेलिकप्टर उद्धार गरी शनिबार दिउँसो प्रदेश अस्पताल ल्याइएको छ। प्रदेश अस्पताल अनुसार जिस्मेराको अवस्था गम्भीर छ। कर्णालीको दुर्गम जिल्ला सडक पहुँच र विशेषज्ञ स्वास्थ्य सेवा अभाव कारण गम्भीर बिरामी तथा दुर्घटनामा घाइतेलाई नेपाली सेना हेलिकप्टर मार्फत उद्धार गरिँदै आएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानलाई वासिङटनको युद्धविराम शर्तमा स्वीकार गर्न बाध्य पार्ने प्रयासस्वरूप केही दिनभित्र इरानको ऊर्जा पूर्वाधारमा हवाई आक्रमण गर्ने योजना बनाइरहेको जनाएका छन्। अमेरिकी अधिकारीले उद्धृत गर्दै अमेरिकी समाचार पोर्टल एक्सियोसले राष्ट्रपति ट्रम्पले अझै अन्तिम निर्णय पुगी नसकेको तथा आन्तरिक छलफलहरू इरानी पूर्वाधार र ऊर्जा सुविधाहरूले लक्षित आक्रमणहरू केन्द्रित रहेको रिपोर्ट गरेको छ। रिपोर्टमा विचाराधीन अभियानको उद्देश्य जारी युद्धविराम वार्ताको बीचमा तेहरानमाथि दबाव बढाउनु रहेको जनाइएको छ। एक्सियोसले इजरायल पनि यस अपरेसनमा सामेल हुन सक्ने जनाएको छ। यस्तो संयुक्त कारवाहीले इजरायल विरुद्ध नयाँ इरानी क्षेपणास्त्र आक्रमणहरू निम्ताउन सक्ने रिपोर्टमा उल्लेख गरिएको छ। रिपोर्टका अनुसार अमेरिकी अधिकारीहरूले यस क्षेत्र तैनात अमेरिकी सेनाहरूमाथि गरिएको आक्रमणपछि हालैको दिनहरूमा इरान धेरै आक्रामक भएको आकलन गरेका छन्।